कोदो नेपालको ब्रान्ड हो, तर यो चाहिँ बेलायतमा उत्पादन भएको, यहीँ फर्मेन्टेड गरेको रक्सी, यसका विषयमा बताइदिनु न।
हजुर नमस्कार यहाँहरूलाई। यो चाहिँ हामीले आफ्नो हाम्रो नेपालको अथेन्टिक चिजलाई चाहिँ विश्व बजारमा कसरी लान सकिन्छ भनेर लामो हाम्रो यो एक्सर्साइज पछाडि हामीले युकेमै कोदोको रक्सी उत्पादन गर्न थालेका छौँ। जस्तै मेटेरियलहरू त अब यहाँनिर कोदो त पाउँदैन, नेपालबाट नै ल्याउँछौँ हामीले कोदो, नेपाल इन्डिया जहाँ हामीलाई छिटो उपलब्ध हुन्छ त्यहाँबाट ल्याउँछौँ। बाँकी रहेको काम चाहिँ यहाँनिर युकेमा गर्छौँ। जस्तै हाम्रो आसफोर्ड केन्टमा हाम्रो फ्याक्ट्री छ, सानो एउटा फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीमा हामीले कोदो पकाउनेदेखि लिएर अब जाँड बनाउने सबै कुरोहरू अनि डिस्टिल गर्नेसम्मको प्रोसेसहरू सबै हामी आसफोर्डमै गर्छौँ, युकेमै गर्छौँ।
नेपालमा पनि गर्न खोजिरहनु भएको छ है?
युकेमा ए नेपालमा हाम्रो खासमा सुरुमा हामीले नेपालमा गर्न खोजे, यहाँभन्दा पहिले चाहिँ नेपालको त्यो आफ्नै किसिमको समस्याहरू भएर लाइसेन्सिङको समस्याहरू भइसकेपछि होइन अब ढिलो हुन्छ भनेर हामीले युकेमा सुरु गऱ्यौँ। अब मेन जान खोजेको गर्न खोजेको त नेपाल नै हो, यो त नेपालको चिज हो होइन, सम्पूर्ण नेपालीहरूको यो गौरवको चिज हो नि त। त्यो भएर गर्ने नेपालमै हो, नेपालमा हाम्रो कोसिस भइरहेछ।
यहाँ चाख्नेहरूले चाहिँ के भने यहाँ वितरण र स्वाद दुइटै प्रयोजनबाट ल्याउनु भएको थियो, बिक्रीको लागि पनि।
जस्तै हाम्रो स्वादसँग उहाँहरूको कुनै कम्प्लेन छैन होइन, स्वाद एकदमै मन पराइराख्नु भएको छ। यो 4 वर्ष पहिले पनि हामीले झिकाएका थियौँ, त्यो उहाँहरूको यो फिडब्याकहरूलाई नै हामीले सुधार्दै सुधार्दै अहिलेको यतिकोसम्म आएको छौँ। अझै अब योभन्दा स्वादहरू मिलेन भन्ने खालको कुरोहरू पनि हामीले परिमार्जन गर्दै लान्छौँ। उहाँहरूले चाहनुभएको स्वाद टेस्ट नै हामी दिन्छौँ, मौलिक चिज नै हामी दिन्छौँ।
मौलिक आफ्नो परिचय दिनु।
परिचय हजुर, म जितेन्द्र चेम्जोङ हजुर।
तपाईँहरू तिनजना आउनु भएको छ नि।
हामी तिनजना हजुर, अब जनक राई, भरतमणि चोङगाङ र म। उहाँहरू चाहिँ आफ्नो आफ्नो कार्यव्यवस्थाले आफ्नो ठाउँमा जानुभयो, म चाहिँ आज स्पेसल्ली यो इभेन्टको लागि म आज आएको छु हजुर।
नेपालको उत्पादन नेपालमा पनि उत्पादन र बिक्री वितरण चाँडै होस्।
Thank you. हामीले पनि चाहेको त्यो छौँ। अब नेपालमा हामीलाई सरकारले सहज तरिकाले लाइसेन्सिङको बन्दोबस्तहरू गर्नुभयो भने लगभग लगभग विश्वभरि नै नेपालबाट आफ्नो माटोको भनौँ न आफ्नो चिजहरू चाहिँ लाने भन्ने हाम्रो उद्देश्य हो।